देशभर कोरोना महामारीको जोखिम दिनानुदिन बढिरहेको छ। अक्सिजनको अभाव बढ्दो छ। बिरामीले उपचार नपाएर मृत्युवरण गरिरहेका छन्। दैनिक 200 भन्दा बढीको ज्यान जान थालिसकेको छ। सरकारले लकडाउन जारी गरिरहँदा निम्न वर्गका मानिसहरू भोकै बस्नुपर्ने समस्या त आउँदैन भनेर चिन्तित हुनुपर्ने बेला समेत आएको छ। महामारीको यस्तो विकराल अवस्थामा पनि सरकार र विपक्षी दलहरू अझै सत्ताका लागि हार र जितमा ध्यान केन्द्रित गरिरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले अल्पमतको सरकारका तर्फबाट प्रधानमन्त्रीको शपथ लिइसकेकाले जेठ महिनाभर संसदमा जोड घटाउको कुनै खेल आवश्यक छैन। त्यसैले अबको एक महिना सरकारले राजनीतिलाई बिर्सेर कोरोना नियन्त्रणमा ध्यान दिन जरुरी देखिन्छ। सत्ता ढाल्ने र जोगाउने खेलले गर्दा जनताको सुरक्षामा ध्यान पुग्न सकिरहेको छैन भन्ने बुझ्न कठिन छैन। सरकारले मात्रै होइन, विपक्षी दलहरूले पनि आजैका दिनदेखि सत्ताको जोड घटाउ गर्दै सांसदको टाउको गन्ने कामलाई थाती राख्नु अहिलेको आवश्यकता हो। राष्ट्रिय महामारीका बेलामा सरकार असफल भयो भन्दै विज्ञप्ति जारी गरेर प्रतिपक्षी दलहरू पन्छिन मिल्दैन। राजनीतिक दलहरूको दायित्व सरकारमा जाँदा मात्रै हुँदैन। अहिलेको विषम परिस्थितिमा सबै राजनीतिक दलहरूले देशैभरिका पार्टी पंक्तिलाई स्वास्थ्य मापदण्ड अपनाएर जनताको पीडामा के कति सहयोग गर्न सकिन्छ त्यसको लागि परिचालन गरिहाल्नुपर्छ। अझ जनप्रतिनिधिहरूलाई आफ्नो निर्वाचन क्षेत्रमा जनताले भोगिरहेको समस्या बुझ्न सजिलो हुन्छ। सांसद विकास कोष कोरोना महामारी नियन्त्रण र स्वास्थ्य उपचारमा खर्चिनु अहिलेको आवश्यकता हो। जनताको ज्यानभन्दा कमिसनको खेलका रूपमा परिणत भएको सांसद विकास कोषको उपयोग योभन्दा राम्रो हुन सक्दैन। पछिल्लो समय वात्त बढेको कालोबजारी नियन्त्रणमा सरकार र सम्बन्धित निकायलाई दलहरूले सघाउन जरुरी छ। निम्न वर्गका जनता राहत के कस्तो अवस्थामा छन्, स्थानीय सरकारले काम गरिरहेको छ कि छैन, यसलाई नियमन गर्न राजनीतिक दलका कार्यकर्ताहरूको ठूलो भूमिका हुन सक्छ। गरिब जनताको चुलोसम्म सरकार पुग्न जरुरी छ। सरकार नपुगेको ठाउँमा दलका नेता कार्यकर्ताले आवाज उठाइदिन त्यत्तिकै जरुरी छ। तर केवल सरकारले यो गरेन त्यो गरेन भनेर आलोचना गरेर मात्रै बस्नु विडम्बना हो। जसरी ओली नेतृत्वको सरकारलाई जनताको सेवा गर्ने अवसर पुनः प्राप्त भएको छ, त्यसरी नै सत्ताको फोहोरी खेलमा लागेका दललाई जनताको पक्षमा काम गर्ने अवसर प्राप्त भएको छ। त्यसैले अब विपक्षी दलहरूले कम्तीमा कोरोनासँगको यो लडाईँ लड्न सरकारलाई रचनात्मक सहयोग गर्न जरुरी छ। केन्द्रदेखि वडासम्म संगठनिक संरचना रहेका दलहरूले हिजो प्रतिगमनका विरुद्ध भन्दै जनताको घर दैलोसम्म पुगे। सयौं बसमा सर्वसाधारण भरेर राजनीतिक भाषण सुन्न जनतालाई प्रयोग गरे। के आज जनता विपत्तिमा हुँदा हामी यहाँ छौँ भन्न सकिँदैन? यो प्रश्नले पुष्पकमल दाहाल, शेरबहादुर देउवा र बाबुराम भट्टराईहरूबाट उत्तर खोजिरहेको छ। प्रधानमन्त्री ओलीलाई पदबाट हटाउनै पर्छ भनेर पार्टी सभापतिसँग समेत छलफल नगरी दलहरूसँगको छलफलमा पसिना बगाउनु भएका रामचन्द्र पौडेलले जनताको ज्यान जोगाउने विषयमा किन छलफल गर्ने अवस्था बन्दैन? संविधान च्यातेर भारतीय सीमा क्षेत्र मधेसी जनताको अधिकार खोज्न भन्दै आन्दोलन गरेका उपेन्द्र यादवको कानले मधेसका अस्पतालमा अक्सिजन अभावमा तडपिएका चित्कार किन सुन्न सकेन? संवैधानिक व्यवस्था बचाउन भन्दै आफ्नै पार्टीको सरकार ढलाउन तयार हुनुभएका माधव नेपाल जनआवश्यकताको विषयमा केन्द्रित भई बहस गर्ने फोरममा किन देखिने अवस्था छैन? साना दलको हैसियतमा सधैँ सरकार गइरहने साना दलका प्रमुखहरू कहाँ छन् यो महामारीमा? यी तमाम प्रश्नको जवाफ कोरोनासँगको लडाईँ जितेपछि जनताले भोट माग्न आँगनमा आएका नेताहरूलाई अवश्य गर्नेछन्। यो महामारी हो। महामारीका बेला जनताको सुरक्षा पहिलो प्राथमिकता हो। यो प्राथमिकता केपी शर्मा ओली वा सरकारमा रहेकाहरूको मात्र होइन, यो सबैको साझा चुनौती हो। मतदाता नै बाँचेनन् भने राजनीति कसका लागि गर्ने, केका लागि गर्ने? त्यसैले 42औं प्रधानमन्त्रीमा नियुक्त हुनुभएका केपी शर्मा ओली र सरकार बाहिर रहेका सबै दलहरूले कोरोना महामारीलाई जित्न सक्ने गरी सामूहिक प्रतिबद्धता गरेर अघि बढ्न ढिलो गर्नु हुँदैन। केही समय महामारी विरुद्ध सबै मिलेर लड्नु आवश्यक छ। अहिलेको अवस्थामा प्रधानमन्त्री ओलीलाई विपक्षी दलहरूले समेत विश्वासको मत दिँदा नेताहरूको उचाइ अझै बढ्नेछ। तर अब पनि जनताको स्वास्थ्यमाथि खेलबाड गरेर सत्ताको खेलमा लाग्ने नेता र दलहरूलाई जनताले माफ गर्ने छैनन्। नेताहरूको स्वार्थी खेलको साँची बनिरहेका जनताको धैर्यताको बाँध फुटे धेरैको राजनीति खतरामा पर्ने निश्चित छ। माउन्टेन टेलिभिजन राजनीतिक ब्युरो।